साँखुबेसी रहेछ यो, साँखुबेसी स्ट्यान्ड है, साँखुबेसी। हजुर हजुर, नमस्कार नमस्कार नमस्कार। साँखुबेसी, साँखुबेसी चिया, साँगुबेसी चाहिँ है,
साँगुबेसी।
साँगुबेसी चाहिँ हो।
यो चाहिँ चिया उद्योग, एनएमसीको चिया उद्योग है।
ए साँगुबेसी यो चाहिँ ठ्याक्कै कुन कहाँको पर्यो यो चाहिँ?
यो कुन कुन
यो सूर्योदय नगरपालिका वार्ड नम्बर 1।
सूर्योदय नगरपालिका वार्ड नम्बर 1 को साँखुबेसी,
अब हामी यहाँबाट
साँखुबेसीमा चाहिँ अब हामी आइपुग्यौँ है। ल जाउँ, पहिले उहाँ हेरेर निरीक्षण गरेर आउँछ न सर, अनि त्यस पछाडि हामीहरू। हजुर, फोटो खिचेर अनि पहिले हेरेर आउँ कि अनि। ल ल त, साँखुबेसी चिया उद्योग है। ए सर नमस्कार, ए सरको परिचय यसो भनिदिनु सर।
मेरो जीवन गिरी, घर दार्जिलिङ हो।
हजुर हजुर
यहाँ एनएमसीको टी मेकर।
हजुर, यतिमा हुन्छ। यो यसको बारेमा अलिकति भनिदिनु त, यो एनएमसी साँखुबेसीको यहाँ।
यो तपाईँको अर्थोडक्स चिया बनाइन्छ यसमा।
हजुर,
अनि यो अर्थोडक्स चिया बनाउँदा 5 किसिमको चिया बनाइन्छ।
यहाँनिर के के 5 किसिम?
हजुर, 5 किसिमको लिफ, ब्रोकन, थिनिङ हुन्छ तपाईँको।
हजुर,
अनि यहाँ कृषकद्वारा ल्याइन्छ चिया।
उत्पादित चिया पत्तीहरू, हरियो पत्तीहरू किन्नुहुन्छ?
हजुर, हरियो हरियो चिया। हजुर हजुर।
कतिवटा कृषकहरूबाट लिनुहुन्छ?
कृषकजना त अब हाम्रो 129 जना छ।
129 जना यसकै सदस्य छन्।
हजुर हजुर।
ए, उनीहरूले उत्पादन गरेको चिया आउँछ।
उनीहरू आफ्नो आफ्नो व्यक्तिगत छ।
अनि कति उत्पादन हुन्छ दैनिक कि कसरी हुन्छ?
दैनिक अब अहिले सिजन अलिक सुरु हुँदैछ। अहिले तपाईँको 400-500 हुन्छ। अब 10-15 दिनमा तपाईँको 4000 5000 हुन्छ।
हजुर हजुर, ए हजुर, यहाँको हजुर चाहिँ के जिम्मेवारीमा?
म टी मेकर हो, चिया बनाउने जिम्मेवारी मेरो टी मेकर।
ए, यहाँको को हुन्छ प्रमुख?
प्रमुखमा भित्र एकजना।
ए ल हवस्, ल धन्यवाद है। ल हेर्नुभयो, यो हेर्नुभयो कान्छा, यहाँ बन्दैछ।
कहाँ जान्छ यो चाहिँ हाम्रो चाहिँ?
यो इन्डिया जान्छ।
हजुर,
यहाँको चाहिँ इन्डिया जान्छ क्या, यहाँको चिया क्वालिटी नै राम्रो हुन्छ।
ए यो इन्डिया जाने हो। ए सर नमस्कार।
हजुर, इन्डिया। नमस्कार,
हजुर सर, ए सरको यसो परिचय भनिदिनु न।
म चाहिँ रबिन आचार्य, यो उद्योगको इन्चार्ज।
हजुर, यो उद्योग इन्चार्ज हुन्छ।
हजुर,
यो चाहिँ साँखुबेसी सूर्योदय नगरपालिका, सूर्योदय नगरपालिका 1 मा रहेको एनएमसीको
साँगुबेसी। हजुर, सूर्योदय नगरपालिका 1। हजुर हजुर,
चिया उद्योग।
चिया उद्योग।
यो कहिले सुरु भएको छ?
यो उद्योग चाहिँ पोहोरको तपाईँको चैत 13 गतेबाट सुरु भयो, लगभग एक वर्ष कटेर अलिकति बढी भयो।
हजुर, यो यहाँ चाहिँ उत्पादन चिया के के हुन्छ?
हजुर, अर्थोडक्स चिया मात्रै उत्पादन।
अर्थोडक्स मात्रै हुन्छ?
हजुर हजुर
हजुर, यो अहिले यो भर्खरै उत्पादन भइसकेको?
हजुर, प्याकेट हुन्छ।
ए ए यहाँ बनाउने मेसिनहरू चाहिँ यसो, यो मेसिनहरू यसो जानकारी गराइदिनु, के के छ यहाँ मेसिनहरू चाहिँ के के छ यसो जानकारी। हजुर, हेर्नुभयो, ठिकै छ यो।
यो चाहिँ रोलिङ टेबल हो, यसलाई रोलिङ टेबल भन्छ।
हजुर
यसले चिया रोल गर्ने काम गर्छ।
हजुर
यसले चिया रोल गर्ने काम गर्छ।
हजुर, त्यस पछाडि अरू के के छ?
यिनीहरू देखेको सर्टिङ मेसिनहरू हुन्छ हो।
हजुर, यिनीहरू सर्टिङ, यिनीहरूले चाहिँ के के गर्छ?
हजुर, सर्टिङ मेसिनहरू चियाको ग्रेड छुट्याउने काम गर्छ यिनीहरू।
हजुर, ए यो उत्पादन चाहिँ कहिले कहिले हुन्छ?
उत्पादन बेलुका चिया आउँछ हरियो पत्ती, बेलुकाबाट तपाईँको तातो हावा र चिसो हावा दिएर भोलिपल्ट बिहान उत्पादन हुन्छ।
हजुर, यो बेलुका हालेपछि बिहान मात्रै उत्पादन हुन्छ, दैनिक जसो हुँदैछ कि अहिले?
हो हजुर,
अहिले त सिजन छ, अहिले चियापत्तीहरू आउँछ होइन?
दैनिक हुँदैछ। हजुर हजुर,
ए भनेपछि दैनिक कति हुन्छ?
दैनिक अहिले त लगभग 1500 2000 केजी मात्रै हरियो पत्ती आइरहेको छ।
ए हरिपत्ती जति आयो त्यति। क्षमता चाहिँ कति हो एकपल्टमा क्षमता चाहिँ?
क्षमता 4000 4500 केजी।
ए ठुलो रहेछ है क्षमता चाहिँ, चाहिने रहेछ। कति क्षेत्रफलमा छ होला यो फ्याक्ट्री?
खरोपनी। हजुर, खरोपनी।
हजुर, ए छ रोपनी है।
हजुर।
ल हवस्, यस्तो मजाले बनिरहेको रहेछ। छ रोपनी क्षेत्रमा रहेको एनएमसीको चिया उद्योग साँखुबेसी स्थित चिया उद्योग कति केजीको हो यो?
यो खै कति केजी हो?
कति केजी हो सर यो?
यो 23 केजीको।
23 केजी हो। सबै 23-23 केजी नै हुन्छ है। मूल्य चाहिँ कति पर्न आउँछ यिनीहरूको?
मूल्य थाहा हुँदैन सर।
हो, उत्पादन गरेर जान्छ कहाँ चाहिँ यो?
हजुर, इन्डिया।
इन्डिया हो? ए, कसले गर्छ यो मूल्य निर्धारण चाहिँ? एनएमसीको?
मूल्य निर्धारण चिया व्यवसाय उपसमिति, चिया व्यवसायको त उपसमितिले गर्छ।
हजुर, ए चिया बिहा उपसमितिलाई जिम्मा जान्छ है। यहाँबाट जाने चाहिँ कहाँ हो त चिया बिहा उपसमितिको?
हेड अफिस सुरेन्द्रनगर।
सुरेन्द्रनगरमा जान्छ।
हजुर
त्यहाँबाट उनीहरूले मूल्य निर्धारण गरेर बिक्री वितरण चाहिँ इन्डिया नै हो है।
हजुर, त्यहीँ
नेपालमा चाहिँ कम्ती कम्ती पनि जाँदैन यो सानो के प्याकेज भएर?
थोरै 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 तपाईँको 5% जति जान्छ।
ए हजुर,
टोटल त्यतिको 5-10% जति चाहिँ।
मात्रै जान्छ। मूल्य निर्धारण गर्ने त उसले नै रहेछ नि त, चिया विकास उपसमिति सुरेन्द्रनगरले।
सुरेन्द्रनगरले चिया विकास उपसमिति छ, उसैले गर्छ,
हजुर, यहाँबाट चाहिँ उत्पादन गरेर पठाउने काम मात्रै रहेछ।
पठाउने काम मात्रै रहेछ।
हजुर, ए
यहाँ बिक्री वितरणको लागि अनुमति दिएको रहेछ।
यहाँबाट है
तर दिँदा चाहिँ राम्रो, किनभने अलिकति भए पनि यहाँबाट पनि बिक्री भइरहेको
बिक्री हुनसक्छ। यहाँबाट त बिक्री नै हुँदैन है।
हुँदैन।
ए, बिक्री हुने क्रमै हुँदैन।
हुँदैन।
सूर्योदय नगरपालिका कागुबेसी भन्छ यसलाई चाहिँ यतापट्टि मकवानपुर भन्छ, यो लक्ष्मीकोट यतापट्टि।
यो चाहिँ लक्ष्मीपट्टि हो सर।
हजुर,
त्यो के अरे त्यो खोल्मीहरू चाहिँ कता पर्दैछ सर?
खोल्ने त यता होइन होला,
यतै हो रहेछ, यो नयाँ बजार छेउछाउ
यता चाहिँ के अरे
उतापट्टि पर्ला।
लक्ष्मीभोटे सूर्योदय नगरपालिका नै हो होइन?
हजुर, यो त सूर्योदय नगर।
ए, यो चाहिँ पर्यो वरिपरि। चिया चाहिँ खास गरी कतापट्टि हुन्छ हौ उत्पादन चाहिँ?
त्यहाँ दुईपट्टि नै हुन्छ, यता नयाँ बजार के अरे माइजोगमा एकको पनि आउँछ, सूर्योदय एकको पनि आउँछ।
ए, दुईपट्टिबाटै।
हजुर,
अहिले चाहिँ
चिया चाहिँ कसरी के
सिजन अहिले सुरु भएको छ चैत तपाईँको 19बाट ल्याएको थियौँ हामीले अस्ति। त्यहाँदेखि तपाईँको वैशाख 15बाट, ए सरी, अस्ति तपाईँको वैशाख 19बाटै बन्द भयो, यो जेठबाट 15बाट मात्रै खोलेको भनेको त्यो एक महिना झन्डै चाहिँ बाँझी बस्छ कि, अनि उत्पादनै हुँदैन।
किसानहरूलाई चाहिँ कति मूल्य यहीँबाट दिने होइन? त्यो हरियो पत्तीको चाहिँ कसरी केजी पाउँछ किसानले?
हो, अगाडि फर्स्ट प्लसमा चाहिँ 65, 52 र 42 दिएको थियो।
हजुर,
अब यो सेकेन्ड फ्लसको खुले छैन,
ए 52सम्म पहिले चाहिँ, ए 62सम्म प्रति केजी।
65सम्म। हजुर,
त्यो फेरिरहन्छ मूल्य?
फेरि हुन्छ, सिजन हुन्छ नि त यसको, फर्स्ट फ्लस, सेकेन्ड फ्लस, अनि तपाईँको रेनी सिजन भन्छ, अटम सिजन भन्छ।
ए ए ए पहिलोचोटि निस्केकोलाई चाहिँ फर्स्ट है।
हो त।
कुनको चाहिँ बढी हुन्छ पहिलोचोटि निस्केको फर्स्टको कि?
के छ हौ बन्डो खबर?